भाइहरू, हाम्रो अब आजको भिडियोसँग सम्बन्धित संलग्न भइरहनुभएका साथीहरूमा तपाईँहरूको प्रयासको म प्रशंसा गर्दछु र उपस्थित हाम्रा भनौँ न आजको यस कार्यक्रममा आउनु इमोसन भयो भनेर, किन म 3 नम्बर प्रदेशको भएँ, मलाई जसले कि संसार सानो काठमाडौँवाला जे होस् त्यसमा पनि मैले चित्त बुझाउनु पर्छ। कुरो के छ भने एउटा कुरा मैले पनि हजार घुस्सा हजार लात खाएर हिँडे मध्ये पर्छु। त्यो बेला त कोही पनि थिएन, न गीत थियो न सङ्गीत थियो। त्यही नातिकाली शिवशङ्करले रेडियो नेपालमा ढाकेका थिए, बाहिरबाट त कोही पनि थिएन। पछि आएर नारायण गोपाल, प्रेमध्वज, म, हामी यस्तो जमियो। लोकगीतमा धर्मराज थापी हुनुहुन्थ्यो, हामीले जे गऱ्यौँ गऱ्यौँ। र मैले पनि पहिला आउँदाखेरि दोलखाबाट आएको हुनाले कुखुरा काटी भौदिउँला कालिम्चोकी माहीबाटै आएको हो। र दिन सधैँभरि एकनास हुँदैन, आइतबार, सोमबार, मङ्गलबार हरेक दिन फरक फरक हुन्छ। र यही उसले भनौँ र जति अहिले हामीले गरिरहेका छौँ नेपालमा, सबभन्दा दुःख लाग्दो कुरा चाहिँ एउटा कुरा मैले के थाहा पाएको छु भने, अब भन्न पनि कता कता अप्ठ्यारो, हामी 3 करोड नेपाली छौँ, हाम्रा छिमेकी यतातिर हेऱ्यो 135 करोड, मासतिर हेऱ्यो 140 करोडको बिचमा बाँच्नु परेको छ। यति ठुलो जनसङ्ख्याको बिचमा हामी नेपाली बाँचेनौँ भने हामी कहाँ जाने, भोलि नेपाल पनि नरहन सक्छ। र त्यस कारणले हाम्रो देशको सबभन्दा ठुलो सम्पत्ति नै भन्दाखेरि पनि मैले सानो बच्चा बाल्टीसम्म जनार्दनसम्म यो लक्ष्मीप्रसाद देवकोटादेखिको हावापानी खाएर आएको हुनाले मैले पनि उनीहरूले मलाई जे सिकाएर गर्छ मैले पनि त्यो भन्नु र देशको लागि गर्नुपर्ने मेरो पनि कर्तव्य हो। र हामीले बाँच्नु परेको छ। र बाँच्दा पनि कसरी बाँच्ने एउटा उपाय त खोज्नु पर्यो, कलाकार बन्नु पर्यो। कलाकार बन्दैमा कलाकार हुँदैन, कलाकार हुनलाई सिप जाँगर हुनु पर्यो, त्यतिले पनि हुँदैन, सबैले मन पराइदिनु पर्यो। सबैले मन पराइदियो भने वाह वाह पाइन्छ, भोलि पपुलर पनि हुनुहुन्छ। भनेदेखि भोलि छिछि र दूर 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 गऱ्यो भने त त्यो बिचरा कलाकारले जे मेहनत गर्छ उठ्न पनि गाह्रो पर्छ। त्यस कारणले मेरो सञ्जीव भाइलाई बधाई छ भाइ, आज बिग्रियो भन्दैमा हताश नखाऊ, भोलि योभन्दा बढी राम्रो गर्न पनि हाम्रो सक्षम हुनुपर्ने देख्छु। र अब के भनौँ श्रोताहरू, हाम्रो अवस्था खराब छ, हरेक कुरामा पैसा लाग्छ, पैसा नभई केही गर्नै सकिँदैन। तपाईँहरूको गायक म कुमार बस्नेत, तपाईँहरूले अहिले बडा सम्मान र मान गर्नुहुन्छ, कहिलेकाहीँ म आफूले आफूलाई नै लाज लाग्छ। रेडियो नेपालले दिएको सम्मानित गायक हुँ, अब वरिष्ठ गायक भन्छन्, गाइने भन्छन्, जेसुकै भन्छन्, चित्त बुझाउनै परेको छ, म ठुलो भनेर हिँड्न पनि सक्दिनँ। त त्यसले गर्दाखेरि पनि हामी नेपालीहरू कसरी बाँच्ने, हामीले हाम्रो संस्कृति कसरी बचाउने, हाम्रो कला साहित्य सङ्गीत भनेकै राष्ट्रको सबभन्दा मुटु भनेर भन्छौँ, त्यसैले आज देशमा हेला पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु, हाम्रो सञ्जीव भाइहरू जस्ताहरू उठुन्, आज बिग्रियो भोलि राम्रो होला नि, आज आइतबार भए सोमबार आउँदैन र मङ्गलबार आउँदैन र, त्यस कारण त्यो किसिमले भने पनि हामीले अब अहिले आएका भाइहरूलाई प्रोत्साहन गर्नुपर्छ, स्याबास स्याबास भाइ भन्नुपर्छ, झन् गर राम्रो गर भन्नुपर्ने हाम्रो कर्तव्य हो। त्यसै कारणले के भन्दै सबभन्दा त लगानीको कुरा आउँछ। म एउटा कुरा तपाईँहरूलाई भनिदिइरहेको छु, मैले पनि मिडियाले भनेको सुने हो, मैले पनि कान्तिपुरमा पढेको हो। हाम्रो छिमेकी राष्ट्रमा एउटा गीत गाउन 9 करोड 60 लाख रुपियाँ खर्च गर्छन्, त्यो पनि आइसी। हाम्रो भाइहरूलाई उहाँ 3-4 लाख रुपियाँ खर्च गर्नलाई फिटिफिटी परेको छ। कतिजना कलाकार त मलाई थाहा छ, नाम किन लिउँ, खान नपाएर मरेका छन्। त्यसलाई माया कसैले गर्छ? गर्दैन। त्यस कारण अगाडि भएर जाउँ, हामी सबै ताली बजाइदिन्छौँ। गएपछि एकछिनपछि थुक्क त्यो मोरो त यस्तो, त्यो मोरो उस्तो, गाली गर्न चाहिँ सबभन्दा सिपालु छौँ, माया गर्न सिपालु छैन। ती कलाकार भएर जो उठेका छन् तिनीहरूलाई माया गर्दै जानुहोस्, स्याबास स्याबास भन्दै जाउँ। आज बिग्रेपछि भोलि राम्रो भएर जान्छ नि। त्यस कारणले म चाहिँ के भने सञ्जीव भाइलाई मैले प्रोत्साहन पनि दिन्छु। यसमा काम गर्ने समस्त दर्शक हाम्रो भाइहरू संलग्न हुने भाइहरूलाई पनि म बधाई दिन्छु। गर्दै जाउँ, एकै दिनमा सबै। म पनि त सानो 6 महिना बच्चा थिएँ होला, आज 60 वर्ष बुढो भएर त के त, यो जमाना सबै नै हुने कुरा हो। त्यसैले एकै दिनमा ठुलो हुन पाइँदैन, बिस्तारै बिस्तारै ठुलो हुनुपर्छ, एक दिन जानु पनि पर्छ। त्यसै कारणले यो राम्रो गर्ने मानिसहरूलाई सकेसम्म भाइहरूलाई, अब म सञ्जीव भाइलाई या हाम्रो सबै भाइहरूलाई प्रोत्साहनको खाँचो छ।
तपाईँ हामी सबै मिलेर गर्दै जाउँ भाइहरू भनेर प्रोत्साहन गरौँ। यही नै भाइहरू मेरो शुभकामना छ। र म चाहिँ आज छु, भोलि कुन दिन कहाँ हुने हो केही भरै छैन। भाइहरूले भन्छन् आइदिन्छु गरिदिन्छु, तर कतिसम्म गर्छु मलाई पनि थाहा छैन। मलाई माथि नलगेसम्म अब म काम गर्दैछु, अझ गरिरहन्छु, अझ गीत पनि गाइरहन्छु। र अहिले जहाँसम्म लाग्छ सङ्गीतको कुरा निक्ल्यो, सङ्गीतमा केही पनि छैन। दोहोरी गीत मैले निकालेको, नेपालमा पप गीत भन्ने थिएन, मैले गाएको। यो कम्प्युटरको जमानामा यो गीत मेरो, यो गीत उसको भन्ने जमाना छैन। मलाई धेरैले बुद्धि पनि दिएको थियो, कुमार सङ्गीत त जे पनि हो नि, टेलिफोन मोबाइल सबैको हो नि, सबैले चलाउँछ नि, मेरो मात्रै खटियो मोबाइल भएको त होइन नि। त्यस कारणले आएको टेक्नोलोजी चलाउन पाइन्छ। त्यही भनेर मैले दोहोरी गीतको भाइहरूलाई ड्रमदेखि लिएर गिटार सबै बजाउन फ्री गरिदिएको छु। त्यस कारण यसलाई लोक हुन त हो, मोडर्नाइज हुन्छ, अचेलभरिको लोकगीतहरू हामीले गाए जस्तो अलिक ठेटपन छैन। गर्नुहोस्, आफ्नो राष्ट्रको आफ्नो भाषा साहित्य राख्नुहोस्, त्यो गरेको राम्रै हो। अब विदेशी सङ्गीत विदेशी उसले ढाँट्यो भन्दैमा हामी आत्तिनु त पर्ने होइन, तर हामीले राम्रो गर्न सक्यौँ भने आत्तिनु, सकेनौँ भने आत्तिनुपर्छ। किनभने अलिक ज्यादा उताको प्रेसर छ हाम्रो भाइहरूलाई, आर्थिक स्थितिले नै उठ्न गाह्रो छ। त्यस कारण मेरो शुभकामना, मेरो बधाई सञ्जीव भाइ र यसमा संलग्न सबै साथीहरूलाई मेरो शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। हजुर, मैले यति गाएँ यति गाएँ, 28 वर्ष भयो, छोरी भन्दा आमा त बुढी भइसक्यो, अब त माथि जाने बोलो, अब धेरै कुरा नगरौँ, पछि गीत गाउँदैछु। हिजो पनि एउटा गीत गाइसकेको छु, अर्को गीत निक्लिन्छ, त्यही सुन्नु ल। के भयो यो त हद धर्म सङ्कट भयो है, कति गाउनु? मैले गाएको 28 वर्ष भयो भन्दाखेरि कति भयो होला? राम थापा मरिसक्यो बिचरा, हो कि होइन? हो हो भन्ने राम थापा हो। अब अहिले पनि मलाई यो बुढेसकालमा त नगर्नु पर्थ्यो, भाइले भनिहाल्नुभयो, मैले एक लाइन गाएर जान्छु। हजुर। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउनु झेल्के ड्राइभरले। Thank you.
पत्रकारज्यूहरू, कलाकार साथीहरू र सबै मैले मान्नुपर्ने मान्यजनहरू, सबै सञ्जीवलाई माया गर्ने, साथ दिने, सहयोग गर्ने सम्पूर्ण मेरो भगवान्हरूप्रति स्वागत प्लस मेरो नमस्ते भन्न चाहन्छु। सङ्घर्ष गर्दै आएको र सानैदेखि गायक बन्ने सानो सपना भएको, तर पछि आएर मोडल बन्ने सपनाहरूको गीतहरू, उहाँहरूको गीतहरू सुनेर हेरेर कलाकार क्षेत्रमा अघि बढ्नको लागि अब त्यो बाटो मिलेको कारण त्यसलाई पछ्याउँदै दाईहरूसँगै पहिलाचोटि मेरी आमा नामक गीत पनि हामीले विमोचन गरेका थियौँ। त्यसमा मैले आफूले अभिनय, मेरो घर परिवारसहित मेरो हामी त्यो गीत विमोचन पनि गरेका थियौँ र यो विमोचन पनि मैले सबभन्दा फर्स्टचोटि गाएको भएको कारणले गर्दा एउटा सानो विमोचन पनि गरौँ, अब सबैजना देखभेट, सबैजना भेटघाट पनि हुने भन्ने हिसाबले एउटा यो गरियो। यसमा लगभग गाउन जेनतिन जानी नजानी अलिअलि गाउने प्रयास गरेको छु। अब मेरो।
सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर बस्नुभएका आम नेपाली मनहरूलाई नमन गर्न चाहन्छु। र वरिष्ठ पत्रकार भनिरहँदाखेरि मैले अघि नै पनि भने, म पनि एउटा सामान्य कलाकार हुँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा केही लोकदोहोरी, केही आधुनिक, केही गरेर केही गीतहरू बजारमा ल्याएको छु र पछिल्लो समय केही पत्रकारिता क्षेत्रमा पनि सक्रिय रूपमा लागिरहेको छु। र प्रसङ्गवश आज हामी यस विमोचन कार्यक्रममा छौँ। सञ्जीव ठकुरी हामी एउटा जिल्लावासीको हिसाबले पनि पछिल्लो समय हामी एउटा गाउँपालिकाको हिसाबले पनि हामी मेलुङ गाउँपालिका लगभग एउटै पर्छौँ। त्यसपछि हामी समग्र रूपमा एउटै दोलखावासी, एउटै दोलखाको कालिन्चोकको चिसो पानी हावा, चिसो हावापानी खाएर हुर्केको मान्छे, नेपाली गीत सङ्गीतको लागि कुमार दाई लगायत धेरैको आशीर्वाद शिरोपर गरेर अघि बढिरहेको मान्छे, यसरी नै अघि बढेका छौँ। र आजको गीत सङ्गीतको बजारमा सञ्जीव ठकुरीलाई हामी जुन मोडलको रूपमा मात्रै देखिरहेका थियौँ र आज हामीले एकदमै अचानक एकदम आश्चर्य पार्नुभएको छ, हामीलाई खुसी पनि लागेको छ। उहाँले आफैले पनि गीत रेकर्ड गर्नुभएको छ, गाउनुभएको छ र यो गीत एकदमै सफल तरिकाले सबै कुरा मूल्याङ्कन गर्दाखेरि, किनभने सायद म पनि एउटा नेपाली कलाकारिता क्षेत्रमा लागेको आज 15-16 वर्ष भइसकेको छ। त्यही भएर मैले सबै कलाकारिता क्षेत्रको हरेक कुरा एरियादेखि सबै कुरालाई केही मात्रा महसुस गर्न सक्छु र यस भिडियोको पक्षलाई पनि मैले राम्रोसँग निहालेको छु। भिडियो एउटा पश्चिमी दर्शन, यो भिडियो अलिकति पश्चिमी दर्शनबाट यो गीत पनि अलिकति वेस्टर्न गीतै छ, त्यही भएर भिडियोले मागेको कुरा होइन, मेरै दुनियाँमा चल्छ दुनियाँ, एक किसिमको आफूभित्र भएको एउटा पन हुन्छ, एउटा त्यही पनलाई देखाउन खोजेको छ। र समग्र रूपमा भिडियोको हरेक पक्ष डाइरेक्सन हाम्रो क्रान्ति सरले गर्नुभएको छ, एकदमै राम्रो छ।